येशूको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस् यो बिहानीको समयमा प्रार्थना गरौँ। जतिजनाले यो बिहानीको प्रार्थना सुन्दै हुनुहुन्छ उहाँलाई परमेश्वरले बदल्नुहुनेछ भनी हामी आशा गर्दछौँ। धन्यवाद, धन्यवाद पवित्र आत्माको परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। यो बिहानीको प्रार्थना जतिजनाले सुन्दै हुनुहुन्छ तपाई परमेश्वरले उहाँको जीवनमा तपाई परमेश्वरले बदल्दै हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ तपाईँको उपस्थिति प्रभु उहाँको जीवनमा हुँदैछ। हरेक कुराहरूबाट प्रभु यो बिहानीको सेवामा तपाई परमेश्वरले सहायता भएर चलाउनु भएको होस्। पवित्र आत्माको परमेश्वर प्रभु, हाम्रो जीवन तपाई परमेश्वरको हातमा छ। येशू तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। छुटकाराको विजयको घोषणा तपाई येशूको नाउँमा गर्न चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। तपाई पवित्रका परमेश्वर हुनुहुन्छ। म प्रार्थना गर्दछु। हालेलुया। प्रभु हरेक रोगहरूबाट हरेक कुराहरूबाट तपाई परमेश्वरले छुटकारा दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। तपाई परमेश्वरलाई धन्यवाद भएको होस् प्रभु। मानिसको जीवन, एउटा मानिसको जीवन ओइलिएको घाँस जस्तै छ। आज परमेश्वरलाई प्रशंसा दिइरहेको छैन। हे पिता परमेश्वर, म प्रार्थना गर्छु, तपाईँलाई म धन्यवाद भन्दछु। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर परमप्रभु, तपाईँ असल गोठालो हुनुहुन्छ। पवित्र आत्माको परमप्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँलाई धन्यवाद भएको होस्। महिमाको परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। जतिजनाले यो प्रार्थना सुन्दैछ, येशूको नाउँमा पवित्र परमेश्वर चंगाई हुँदैछ। जतिजनाले यो प्रार्थना सुन्दैछ, येशूको नाउँमा तपाईँ परमेश्वरले जीवन बदल्दै हुनुहुन्छ भने हामी घोषणा गर्छौँ। हे पिता परमेश्वर, म प्रार्थना गर्दछु। प्रार्थना भनेको हाम्रो सृष्टिकर्तासँग महत्त्वपूर्ण कुराकानी हो, जसले आफ्नो सन्तानहरूले उहाँलाई खोज्नु र पाप स्वीकार गरून्, धन्यवाद दिउन् र अनुरोध र प्रस्तुत गरून् भन्ने चाहन्छन्। धर्मी व्यक्तिको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। याकूब 5:16 हामीलाई भन्दछ। परमेश्वरले हामीलाई साहसपूर्वक उहाँमा आउन आमन्त्रित गर्नुहुन्छ। हाम्रा बिन्तीहरू विश्वास साथ प्रकट गर्दै हुनुहुन्छ। हिब्रू 4:16 भन्दछ अनि फिलिपी 4:6 पनि लेखिएको छ। हालेलुया। पवित्र आत्माको परमेश्वर पिता, तपाईँलाई म धन्यवाद भन्दछु। प्रार्थनामा प्रशंसा, स्वीकार, धन्यवाद, बिन्ती र समावेश छ। उहाँद्वारा हामी दुवै एउटै आत्माद्वारा पिता कहाँ पहुँच पाउँछौँ। एफिसी 2:18 अनुसार येशूले विश्वास र आज्ञाकारिता र परमेश्वरको इच्छासँग पंक्तिहरू बद्धलाई जोड्छ अनि जोड दिँदै परमेश्वरको निरन्तर निष्कपट र प्रार्थनाको नमुना बनाउनु भयो र सिकाउनु भयो। मत्ती 6:9 र 13 भन्दछ। लुका 11:1-4 पनि भन्दछ। मनोवृत्ति आवश्यक प्रार्थना हेरफेर होइन तर सम्बन्ध परमेश्वरको बुद्धि र अनि समयमा भरोसा गर्नु अनि परमेश्वर कहाँ जाने हाम्रो आत्मविश्वास यही हो। यदि हामीले उहाँको इच्छा अनुसार केही माग्यौँ भने उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 1 यूहन्ना 5:14 अनुसार ख्रीष्टसँग एक रूप हुँदा प्रार्थनाले हामीलाई परिवर्तन गर्छ। रोमी 12:12, 1 थेसलोनिकी 5:17 पनि यहाँ लेखिएको छ। पिता परमेश्वरमा प्रार्थना गर्दछु। तपाईँलाई धन्यवाद, धन्यवाद। निरन्तर सबै परिस्थितिहरूमा परमेश्वरमा समर्पित हृदयले प्रार्थना गर्नुहोस्। प्रियहरू, यो समयमा प्रार्थना गर्नुहोस्। निरन्तर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। बिहानीको समयमा प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई बदल्दै हुनुहुन्छ। हालेलुया। 1 थेसलोनिकी 5:17, याकूब 4:2-3, नेरीको प्रार्थना नरोकी प्रार्थना गर्नुहोस्, नरोकी प्रार्थना गर्नुहोस्। येशूको नाउँमा नरोकेर प्रार्थना गर्नुहोस्, नरोकेर प्रार्थना गर्नुहोस्। यदि प्रार्थना रोक्नुभयो भने तपाईँको हरेक कुराहरू कमजोरी हुन सक्छ। यसरी प्रार्थना भनेको परमेश्वरको सम्बन्ध हो, जसले उहाँलाई सम्मान गर्छ, हामीलाई उहाँमा आकार दिन्छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँले पढ्न सक्नुहुनेछ। अरे जुन वचन तपाईँले घोषणा गर्नुहुन्छ त्यही वचनको घोषणाबाट परमेश्वरले तपाईँको बदल्दै हुनुहुन्छ। हे पिता परमेश्वर, आज मानिस हरेक डिप्रेसनमा हुने कुराहरू, मानिसको जीवनमा हरेक खराब कुराहरू येशूको नाउँमा पवित्र परमेश्वर चंगाई र छुटकारा भएको हामी घोषणा गर्न चाहन्छु तपाईँको नाउँमा। येशू तपाईँ शक्तिशाली जाति हुनुहुन्छ प्रभु, तपाईँ सबैभन्दा महान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाका राजा, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। हरेक रोगीलाई चंगाई गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद भन्दछु पवित्र आत्माको परमेश्वर। हालेलुया, हालेलुया। येशूको नाउँमा म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। Fire, fire, Jesus, Jesus. Hallelujah, hallelujah. तपाईँ परमेश्वर, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। हालेलुया। म प्रार्थना गर्छु येशूको नाउँमा। हो तपाईँ पवित्र, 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 पवित्र। Holy Spirit, Holy Spirit, Jesus, Jesus, Holy Spirit, Holy Spirit. तपाईँ पवित्रहरूका परमेश्वर हुनुहुन्छ। तपाईँलाई म धन्यवाद भन्दछु येशूको नाउँमा, येशूको नाउँमा। हो आत्मा बदलिँदैछ, आत्मा बदलिँदैछ। हो पवित्र आत्मा, पवित्र आत्मा बदलिँदैछ येशूको नाउँमा। हरेक डिप्रेसनका कुराहरू, हरेक मानिसमा हरेक कुरा शैतानले ल्याउने बाधा अनि मानिसमा हरेक शैतानका युक्तिहरू नासरत येशू ख्रीष्टको नाउँमा प्रभु इन्कार गर्दछौँ। पिता परमेश्वर प्रभु तपाईँलाई म धन्यवाद, धन्यवाद भन्दछु। यो बिहानीको समय पवित्र जतिले बिहानीको प्रार्थना सुन्दैछ उसको जीवन तपाईँ परमेश्वरले बदल्दै हुनुहुन्छ भन्ने म विश्वास र घोषणा गर्न चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। महान पवित्र आत्माको परमेश्वर प्रभु म तपाईँलाई धन्यवाद भन्दछु। ओ जीवितहरूका परमेश्वर म तपाईँलाई धन्यवाद भन्दछु। ओ तपाईँ महान परमेश्वर, तपाईँ महान परमेश्वर, तपाईँ महान परमेश्वर। ओ हालेलुया। हरेक रोगीलाई तपाईँ परमेश्वरले चंगाई गर्ने परमप्रभु हुनुहुन्छ। म प्रार्थना गर्दछु। धन्यवाद, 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 धन्यवाद येशूको नाउँमा। ओ हालेलुया, हालेलुया। येशूको नाउँमा तपाईँलाई धन्यवाद भन्दछु। पवित्र आत्माको परमेश्वर प्रभु म तपाईँलाई धार्मिकता, धार्मिकता पवित्र परमेश्वर म प्रार्थना गर्दछु। हालेलुया, हालेलुया, हालेलुया। शुद्धता र पवित्र र विश्वास योग्य जीवन यापन समय छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ पवित्र हो अनि हामी पवित्र हुनुपर्छ, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। हालेलुया। पवित्र हाम्रो परमप्रभु पवित्र हुनुहुन्छ अनि येशूले यसलाई भित्री शुद्धताले तिखार्नुहुन्छ। धन्य हृदय शुद्धहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। मत्ती 5:8 अनुसार धार्मिकता पहिले ख्रीष्टमा विश्वासद्वारा प्राप्त हुँदछ। यो धार्मिकता येशू ख्रीष्टमा विश्वासद्वारा विश्वास गर्ने सबैलाई दिइन्छ। हालेलुया। म प्रार्थना गर्दछु। हालेलुया। पवित्र आत्माको परमेश्वर हामीलाई दैनिक आचरण, बोली र विचारहरूमा पवित्र र जीवनयापन गर्न बोलाइएको छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नवीकरणद्वारा रूपान्तरित हौ र आफ्नो शरीरलाई जीवित बलिदानको रूपमा अर्पण गर। पवित्र र परमेश्वरलाई मनपर्ने यी तिम्रो साँचो उचित आधार हो। अनि ख्रीष्टद्वारा हामीसँग धार्मिकतामा हिँड्ने एउटा शक्ति छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ शक्ति दिनुहुँदछ। म यो सबै पवित्र आत्माको परमेश्वरमा प्रार्थना गर्दछु। यस सबै कुरामा तपाईँ परमप्रभुले सहायता भएर चलाउनु भएको होस् भनिकन म घोषणा गर्न चाहन्छु। हालेलुया। जतिजनाले यो प्रार्थना सुन्दैछ, पवित्र परमेश्वर पिता तपाईँ परमेश्वर उसको जीवनमा तपाईँ परमेश्वरले काम गर्दै हुनुहुन्छ। उसको जीवनमा तपाईँ परमेश्वरले आशिषित ल्याउँदै हुनुहुन्छ पिता परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्ति महान पवित्र आत्माको परमप्रभु तपाईँ असल गोठालो हुनुहुन्छ। बिहानीको समय जतिजनाले प्रार्थना बिहानीको समय सुन्दछ उसको जीवनमा तपाईँ परमेश्वरले बदल्नु हुँदैछ। येशूको नाउँमा म प्रार्थना गर्छु। धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया। महान परमेश्वर, महान जीवित परमेश्वर प्रभु, हालेलुया। महान तपाईँ पवित्र असल परमेश्वर तपाईँ हुनुहुन्छ। हो तपाईँलाई म धन्यवाद भन्दछु। हो तपाईँलाई धन्यवाद, धन्यवाद। महापवित्रहरूका परमेश्वर म तपाईँलाई धन्यवाद भन्दछु। सबै प्रार्थना प्रभु तपाईँको हातमा राख्दछु। पवित्र आत्माको परमेश्वरमा तपाईँलाई धन्यवाद भन्दछु। सबै छुटकारा पवित्र हरेक डिप्रेसनका कुराहरू, हरेक मानिसको छुटकाराको, हरेक सबै रोगहरू जीवनमा हुने, मानिसको जीवनमा हुने सबै रोगहरूबाट मुक्त हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। पवित्र जो विषय छ त्यही विषयको निम्ति म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। हाम्रो मानिसहरूको निम्ति तपाईँ परमेश्वरले विश्वासमा डोर्याउनु भएको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद। यो सबै चङ्गाई डिप्रेसनका अनि हरेक कुराहरू येशू ख्रीष्टको नाममा छुटकारा भएको, शैतानले हरेक बाधा ल्याउने अनि जीवनमा परीक्षाहरू ल्याइदिने येशू ख्रीष्टको नाउँमा छुटकाराको घोषणा गर्दछु। अनि परिवारमा सङ्कष्ट ल्याइदिन अनि झगडालु हरेक कुराहरू येशू ख्रीष्टको नाउँमा पवित्र परमेश्वर पिता तपाईँ परमेश्वरले छुटकारा दिनुभएको होस् भनिकन प्रार्थना गर्छु। सबै प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह।
तपाईँले यो प्रार्थना सुन्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले परिवर्तन गर्नुहुनेछ र तपाईँको परिवारमा हरेक कुराहरूबाट छुटकारा दिनुहुनेछ। जस्तै झगडा, हरेक मनमुटाव, हरेक कुराहरू अनि डिप्रेसनका कुराहरू अनि हरेक जीवनका परिस्थितिहरूबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। तपाईँले घोषणा गर्नुहोस् यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा। जय मसीह येशूको जय होस्, तपाईँको भलो होस्। आमेन।